हेलो सबैलाई नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ तपाईहरुलाई म यो नेपाल स्टक एक्सचेन्जको कसरी चाहिँ कोल्याटरल लोड गर्ने म त्यो देखाउन गइरहेको छु तपाईहरुलाई। सुरुमा हामीले यहाँनिर थ्री डटमा जाने। थ्री डटमा गइसकेपछि हामीले यहाँनिर तपाईको फन्ड म्यानेजमेन्टमा जाने हामी। त्यसपछि हामीले कोलेटरल म्यानेजमेन्टमा जाने, त्यसपछि हामीले लोड कोलेटरलमा जाने। त्यसपछि हाम्रो यहाँ खुल्छ, तपाईले ब्याङ्क सेलेक्ट गर्नुपर्ने हुन्छ। eSewa, IME pay, connect IPS, global IME bank, Khalti. तपाईँ केबाट गर्नुहुन्छ? म चाहिँ अहिले ई सेवाबाट गर्दैछु। अनि तपाईको यसमा पेमेन्ट मेथडमा तपाईको वेब राखिदिने, तपाईले कति एमाउन्ट लोड गर्दै हुनुहुन्छ एमाउन्ट यहाँ हाल्नुहोला। त्यसपछि रिमार्क्समा लेखिदिनु लोड कोलेटरल, COLL, त्यसपछि सबमिट गरिदिनु होला। यति गरेपछि सबमिट गरिदिने। तपाईको are you sure want to deposit the fund, yes गरिदिनु होला। तपाईको ई सेवाको तपाईको वेबसाइट खुल्छ। त्यसपछि तपाईले ई सेवा आइडी हाल्नु होला तपाईको। त्यसपछि तपाईको पासवर्ड अथवा एमपिन हाल्नुहोस्। तपाईको I am not robot login गर्नु होला। तपाईको एउटा भेरिफिकेसन कोड आउँछ तपाईको मोबाइलमा। तपाईको ओटिपी हाल्नु होला यहाँनिर। तपाईले यहाँनिर तपाईको डिटेल आयो यहाँनिर नौ। त्यसपछि तपाईले यहाँ अब कन्टिन्यू गरिदिनु होला। अनि यहाँ त्यसपछि टोटल एमाउन्ट तपाईको 8008 रुपियाँ काट्छ। प्ले बाई ई सेवा, पे बाई ई सेवा यहाँ सेलेक्ट गरिदिनु होला। यसरी चाहिँ कोलेटरल लोड भयो। फेरि तपाईको कोलेटरल समरी यहाँ आइसकेको छ।